हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि पनि हामी परमेश्वरको वचनको समयमा आएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आज फेरि पनि उत्पत्तिको पुस्तकको 19 अध्यायमा नै छौँ। हामी उत्पत्तिको पुस्तकको 19 अध्यायलाई आजको वचनको 73औं भाग हुन पुगेको छ। परमेश्वरलाई महिमा भएको होस्। आजको वचन हामी 19 अध्यायको 23 देखि 38 पदसम्म हामी हेर्नेछौँ। र यसमा मेरो पहिलो पोइन्ट रहेको छ कि 23 देखि 26 पदसम्मको लागि पहिलो पोइन्टमा रहेको छ, सहरहरू ध्वस्त भए र लोतकी पत्नी नुनको खाँबोमा परिणत भए। सहरहरू ध्वस्त भए र लोतकी पत्नी नुनको खाँबोमा परिणत भए। Praise the Lord. अनि यो वचनको लागि परमेश्वरलाई धन्यवाद दिँदछु। साँच्चै नै भन्यो भने त्यहाँ त्यो सदोम र गमोराको न्याय परमेश्वरले गर्नुभएको छ र त्यहाँ चाहिँ कुन प्रकारको कसलाई कस्तो प्रकारको न्याय गर्नुपर्ने हो त्यो प्रकारको न्याय हुँदै भएको छ। र यसमा पहिलो पोइन्टको पहिलो खण्डमा भन्दछ, जब लोत सोहरमा प्रवेश गरे, जब लोत सोहरमा प्रवेश गरे, अर्थात् तब परमप्रभु स्वर्गदूतले उत्पत्ति 19:22 भने चाहिँ लोत र तिनको परिवार सोहरमा सुरक्षित नभएसम्म सदोम र गमोरामाथि न्याय आउन सकेन। अन्यथा त्यसले कम्तीमा पनि सैद्धान्तिक रूपमा अब्राहमलाई परमेश्वरको प्रतिज्ञाको उल्लङ्घन गर्ने थियो, किनभने परमेश्वरले अब्राहमलाई त्यो भनिसक्नु भएको थियो कि उसले अब्राहमले प्रार्थना गरिसकेको थियो अघिल्लो दिन कि सदोम र गमोरालाई मिल्छ भने जोगाइदिनुहोस् भनेर भनेको थियो। अनि त्यसमा परमेश्वरले जुन प्रकारको प्रार्थना सुन्नुभएको थियो त्यो प्रार्थनाको सुनवाई अनुसार परमेश्वरले निर्णय गर्नुभयो कि लोतको परिवारलाई त्यहाँबाट निकाल्छु। अनि त्यसपछि आएर कतिजना त्यहाँ धर्मी मानिसहरू छन्, ती धर्मी मानिसहरूलाई पनि त्यहाँबाट निकाल्छु भन्दाखेरि त्यहाँ धर्मी मानिसहरू कोही पनि फेला परेनन्। त्यस कारणले परमेश्वरले जुन प्रकारको योजना गर्नुभएको थियो त्यहाँ कोही पनि धर्मी छैन। त्यस कारणले कम्तीमा अब्राहमको प्रार्थनाको उत्तरको कारणले लोतलाई त्यहाँबाट परमेश्वरले निकालेर मात्र न्याय गर्ने परमेश्वरको योजना थियो। र त्यसमा दोस्रो पोइन्ट, दोस्रो खण्डमा भन्दछ, पहिलो पोइन्टको दोस्रो खण्डमा भन्दछ गन्धक र आगोको वर्षा, गन्धक र आगोको वर्षा। अर्थात् त्यसपछि परमप्रभुले सदोम र गमोरामा गन्धक र आगोको वर्षा पार्नुभयो। अनि यतिसम्म गन्धक र आगोको वर्षा भयो कि यी सहरहरूको पूर्ण र गम्भीर रूपमा न्याय गरियो, सबै ध्वस्त गरियो। तर परमेश्वरले तिनीहरूको ठुलो दुष्टता पुष्टि गरेपछि र तिनीहरूलाई लोतमा धर्मीको साक्षी दिनुभयो। परमेश्वरले भन्नुभयो अरू मानिसहरूभन्दा कम्तीमा लोतको परिवार धर्मी छ, त्यसकारणले धर्मी मानिसहरूलाई के गरिन्छ त भन्दा सुरक्षा दिइन्छ भनेर परमेश्वरले त्यो देखाउनु भयो। हुन त लोतको परिवार पनि त्यति धर्मी मानिस होइन, जुन ठाउँमा बसोबास गरेको थियो त्यो बसोबास गरेको ठाउँमा जुन प्रकारको उसको सोचाइहरू विचारहरू थियो, जुन पापैमा बसेको थियो ऊ पनि, तर पनि अरू पापीहरू मानिसहरूभन्दा पनि ऊ केही मात्रामा धर्मी मानिस भएको कारणले गर्दा आज परमेश्वरले हामीलाई यसबाट पनि देखाउनु भएको छ, हामी धर्मी पूरा पूर्ण रूपमा हामी धर्मी नभए तापनि हामी धर्मी भयौँ भने पनि परमेश्वरले हामीलाई वास्ता गर्नुहुने रहेछ। आज कसै कसैको विचारमा यी सहरहरू मृत सागर मुनि गाडिएका छन् भनेर भन्दछन्, तिनीहरूको पूर्ण विनाश उहाँका धर्मी मानिसहरूलाई छुटकारा दिनको लागि परमेश्वरको न्याय र अनुग्रहको प्रमाण हो भनेर बुझ्न सकिन्छ। यस विनाश अघि सदोमको क्षेत्र अविश्वसनीय रूपमा सुन्दर र फलदायी थियो, जस्तै परमेश्वरको बगैँचा उत्पत्ति 13:10 भने चाहिँ, अनि त्यस्तै गरी तैपनि त्यो ठुलो सुअवसर के गरे त भन्दा ती मानिसहरूले गुमाए। आशिषले भरिपूर्ण मानिसहरू थिए तिनीहरू, परमेश्वरले आशिष दिनुभएको थियो, राम्रो ठाउँ थियो, फलदायी ठाउँ थियो। अनि त्यस्तो ठाउँ जुन परमेश्वरले तिनीहरूलाई दिनुभयो, तर त्यसको बदलामा ती मानिसहरूले मानिसहरूको हृदय परमेश्वरतिर फर्किन सकेन। यस्तै गरी हामीलाई पनि परमेश्वरले जसै परमेश्वरले आशिष दिनुहुन्छ, त्यो आशिष दिए तापनि हामी परमेश्वरको आशिषको अनुभव र परमेश्वरको आशिषको उपयोग चाहिँ गर्छौँ, तर परमेश्वरतिर हामी फर्कन्नौँ भने अनि त्यो पनि हाम्रो अवस्था पनि त्यस्तै नै तुलना गर्न योग्यको हुँदछ।
साथै सदोम र गमोराका मानिसहरूले यस क्षेत्रका अन्य मानिसहरूभन्दा परमेश्वरको शक्ति, अनुग्रह र कृपा देखेका थिए, किनभने यो परमेश्वरमा अबले अनुग्रह गर्नुभएको थियो। अब्राहम मार्फत परमेश्वरको कायम कामद्वारा तिनीहरूले विनाशबाट मुक्त भएका थिए। जसै हामी हेर्दछौँ, चारवटा राजाले त्यस ठाउँमा जुन प्रकारले आक्रमण गरेका थिए, त्यो चारवटा राजाले आक्रमण गरेकाबाट अनि अब्राहमले गएर सबैलाई छुटाएका थिए, लोतलाई पनि छुटाएका थिए। त्यही बेलामा लोत तल ओर्लिनु नहुने थियो, सदोम र गमोरामा जानु नहुने थियो। अनि मानिसहरूले पनि ती सबै कुराहरू महसुस गर्नुपर्ने थियो, परमेश्वरको जुन प्रकारको सुरक्षाको महसुस गर्नै पर्ने थियो, तर तिनीहरूले गरेनन्। तिनीहरूले मल्कीसेदेकबाट गवाही सुनेका थिए, किनभने मल्कीसेदेक त्यही एरियामा भेटिएका थिए र मल्कीसेदेक र अब्राहमको उदाहरण देखेका थिए। तिनीहरूसँग ठुलो आशिष र तिनीहरूको लागि परमेश्वरको हेरचाहको ठुलो प्रमाण थियो, तर तिनीहरूले ती सबै कुरालाई अस्वीकार गरे। आज हामी पनि परमेश्वरबाट पाउने धेरै धेरै कुराको आशिषहरू हामी प्राप्त गर्दछौँ, त्यसलाई उपयोग गर्दछौँ। परमेश्वरबाट आएको आशिष आयो भने हामी मक्ख पर्दछौँ, तर हामीहरू परमेश्वरप्रति हामी धन्यवादी हुँदैनौँ भने हामीलाई पनि यस्तै प्रकारको सिचुएसन पर्न जान सक्दछ। त्यस्तै गरिकन पहिलो पोइन्टको तेस्रो खण्डले भन्दछ, लोतकी पत्नी नुनको खम्बा भएकी, लोतकी पत्नी नुनको खम्बा भएकी। लोतकी पत्नी नुनको खाँबोमा परिणत भइन्, किनभने उनले पछाडि फर्केर हेरिन्। स्वर्गदूतले पछाडि फर्केर नहेर न तिमी भनेर भनेका थिए, विशेष चेतावनी दिएका थिए। त्यो चेतावनी पाएर पनि तिनले त्यो निर्देशनलाई पालना गरेनन्। ती त परमेश्वरबाट पठाइएका प्रतिनिधिहरू थिए, ती प्रतिनिधिहरूको उनले निर्देशन पालन गरेनन् र यस्तो खराब अवस्थामा पुगेको कुरा उत्पत्ति 19:17 पनि हामी पाउँदछौँ। कसै कसैको विचारमा के छ त भन्दा उनी पछि पछि आइन्, हिँड्न सक्दिन थिइन् होला, अनि स्वर्गदूतहरूले तान्दै थियो होला हातमा समातेर, तर पनि हात छुटाइन् होला, अनि पछि पछि आइन् होला। कुनै न कुनै रूपमा त्यो सबै किसिमको गन्धक र आगो खसिराखेको थियो आकाशबाट। तर त्यो बेलामा चाहिँ त्यो महाप्रलयको समय थियो। महाप्रलयको समयमा तिनी सँगसँगै साथीहरूसँग, आफ्नो श्रीमान र छोरीहरूसँग, स्वर्गदूतसँग हिँड्न नसक्दा तिनी प्रलयमा फसेकी हुन सक्छन् भनेर कति मानिसहरूले भन्दछन्। सायद यो उनको हृदयको अवस्थाको लागि परमेश्वरको अनौठो न्याय थियो, किनभने तिनले पछाडि फर्केर हेर्ने काम गरिन् अनि आउन ढिलो गर्ने काम गरिन्। यसको मतलब बुझ्न सकिन्छ उनी सदोमतिर फर्केर जाने उनको ठुलो इच्छा थियो, किनभने उनले त्यहाँ घर त्यागेकी थिइन्, त्यहाँ उनको प्रेम थियो, त्यहाँ उनको के भनेदेखि सम्पत्ति थियो, अनि सबै कुराको लागि उनले सदोम चाहिँ जुन प्रकारले सर्वनाश हुँदै थियो त्यो कुराको लागि उनी गइन् अनि त्यसपछि पछुताएको हुन सक्दछ र त्यसको कारणले गर्दाखेरि उनको सबै नर नारी गलेको भन्छौँ, हात खुट्टाहरू गलेको हुन सक्छ, हिँड्न नसकेको हुन सक्छ, पछाडि फर्केर जाने इच्छा भएको हुन सक्छ भन्ने कुराहरू हामी यहाँ देख्न सक्दछौँ। पछाडि हेरेको शब्दको अर्थ के हो त भन्दा गहिरिएर हेर्नु हो। अनि यो सम्भवतः पछाडि फर्केर सदोमको लागि चिन्ता र प्रेम भावका साथ हेरिएको हुन सक्दछ, वा सायद फिर्ता पनि हुन सक्छु कि म फिर्ता पो जाउँ कि कसरी जाने होला भन्दै उनले पछाडि फर्किएको कुराहरू हाम्रो एकजना थियोलोजन मोरिसले पनि बताएका छन्। अन्त्यको समयलाई उल्लेख गरे, तर येशूले पनि भन्नुभएको छ लुका 17:32 एउटा रोचक कुरा भन्नुभएको छ कि लोतको पत्नीलाई सम्झ। अर्को शब्दमा हामी युगको अन्त्य देख्दछौँ। कुनै पनि क्रिस्चियनको हृदय लोतकी पत्नीको जस्तो हुनु हुँदैन। हामीसँग भ्रष्ट र गुज्रिएको संसारको लागि चाहिने हृदय हुनु हुँदैन। यो संसार गुज्रिएर जानेछ, भ्रष्ट भएर जानेछ। जति गरे पनि अन्य मानिसहरूले, जो मानिस परमेश्वरको भयमा चल्दैनन्, भरमा चल्दैनन्, त्यस्ता मानिसहरूले गरेको भ्रष्ट अनि त्यस्ता प्रकारका मानिसहरूले जुन भ्रष्ट गरेका छन् ती भ्रष्टताहरूलाई हामीले हेर्दाखेरि संसार भ्रष्ट भएर गएको छ। त्यस्तै गरिकन हामी भ्रष्ट संसारलाई प्रेम गर्ने होइन, तर परमेश्वरले त्यसमाथि ल्याउनु हुने न्यायमा कुनै न कुनै अर्थ राख्छ भन्दै हामीहरूको मुक्तिको लागि हामी तयार हुनुपर्दछ। यस्तो भ्रष्ट संसारको लागि हामी पछुताउ गर्नु हुँदैन, हामी फर्केर हेर्नु हुँदैन भन्ने कुराहरू हामीलाई बताइएको छ। हामीले हाम्रो मुक्तिको लागि चाहिँ तयार हुनुपर्दछ। बितेको संसारमा फर्केर होइन, तर न्यायमा हामी परिपक्व हुनुपर्दछ, विश्वासमा हामी परिपक्व हुनुपर्दछ, परमेश्वरको आदेश पालना गर्ने काममा हामी परिपक्व हुनुपर्दछ। मेरो दोस्रो पोइन्टमा भन्दछ, 27 देखि 29 लाई लिएको छु। दोस्रो पोइन्टले भन्दछ, अब्राहमले सदोम र गमोराको विनाशको बारेमा थाहा पाए। अब्राहमले सदोम र गमोराको विनाशको बारेमा थाहा पाए। साँच्चै नै भन्ने हो भने यो पोइन्टको पहिलो खण्डले भन्दछ, अब्राहम बिहान सबेरै परमप्रभुको सामु उभिएको ठाउँमा गए। अब्राहम बिहान सबेरै परमप्रभुको सामु उभिएको ठाउँमा गए। अर्थात् हामीले महसुस गर्छौँ कि अब्राहम अघिल्लो दिनको गहिरो सम्झनाको साथ परमेश्वरसँगको आफ्नो भेटलाई सम्झना गर्न चाहन्थे, किनभने अघिल्लो दिन परमेश्वरलाई तीनजना परमेश्वर समेत तीनजना मानिसहरूलाई अब्राहमले के गरेका थिए त भन्दा स्वागत गरेका थिए आफ्नो ठाउँमा। र स्वागत गरिसकेपछि, खानपान गरिसकेपछि, आशिष दिइसकेपछि अनि अब्राहमले ती तीनजना मानिसलाई परसम्म पुर्याएका थिए। अनि त्यसपछि त्यहाँनिर गएर परमेश्वरसँग उनले अनुनय विनय गरेका थिए। र किनभने उनीहरू कहाँ जान लागेका थिए? सदोम र गमोरातिर जाने भनेर हिँडेका थिए। अनि परमेश्वर बीचबाटै त्यहाँबाट हराउनु भयो, आफ्नो कामतिर लाग्नुभयो र सायद दुईजना स्वर्गदूतहरू मात्रै, तीनजना मात्रै स्वर्गदूत, दुईजना मात्रै तल काम विशेषको लागि, मिसनको लागि उनीहरू के गरे? सदोमतिर गए। अनि दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ, भट्टीको धुवाँ। भट्टीको धुवाँ कस्तो हुन्छ? तपाईँले देख्नु भएको होला, चिम्नीहरूको धुवाँ, इँटाभट्टाको धुवाँहरू तपाईँले देख्नु भएको होला, धुवाँ धुवाँ, एकदमै कालो मुस्लो। अनि त्यस्तो किसिमको कुराहरू त्यहाँ सदोमबाट उठिरहेको उनले देखेका थिए। अनि उसले देखेका थिए कि हेर, भूमिको धुवाँ जुन भट्टीको धुवाँ जस्तै उठिराखेको थियो, एकदमै बाक्लोसँग धुवाँ उठिराखेको थियो। जब अब्राहमले माथिबाट जुन परमेश्वरसँग उनले प्रार्थना गरेका थिए अघिल्लो दिन, त्यहाँबाट परमेश्वरसँग भेटेको ठाउँमा गएर उनले त्यो सम्झनाको लागि त्यहाँ जाँदाखेरि र सदोमतिर हेर्दाखेरि उनले एकदमैसँगले धुवाँ उठिराखेको देखे सदोमको सहरभरिबाटै। जब अब्राहमले सहरको धुवाँ र तिनीहरूको विनाश देखे, अनि त्यसपछि के भयो? उसलाई थाहा थियो कि उसको अनुरोधको, उसको प्रार्थनाको उत्तर परमेश्वरले पक्का पनि दिनुभएको छ, मेरो लोतलाई बचाउनु भएको छ। अथवा अनि त्यहाँ 10 जना भन्दा 10 जनासम्म धर्मी मानिसहरू छन् भनेदेखि त्यहाँ विनाश नगर्ने कुरा परमेश्वरले गर्नुभएको थियो, तर विनाश परमेश्वरले गर्दै हुनुहुँदो रहेछ। यसको मतलब त्यहाँ 10 जना पनि धर्मी मानिस थिएनन्, तर मेरो लोतलाई त परमेश्वरले बचाउनु भएको छ भन्ने कुरा उसले महसुस गर्न सकेको थियो। अनि त्यस्तै गरिकन विनाश आउनु अघि परमेश्वरले लोतलाई छुटकारा दिनुभएको कुरा उसले अनुमान गर्यो, महसुस गर्न सकेको थियो। त्यस्तै गरिकन दोस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ, उनले देखे। कसले देखे? अब्राहमले देखे। एकजना थियोलोजन स्पर्जनले भन्दछन्, यी पदहरू विश्वासीहरूका लागि भावनात्मक रूपमा उपयुक्त छन्। देखे भन्ने कुराहरू अनि भनेर उनले सोचेका छन्। कसले? स्पर्जन भन्ने थियोलोजनले। किनभने तिनीहरूले दुष्टमाथि परमेश्वरको न्यायलाई हेर्न पर्दछ। यसको मतलब के हो त? परमेश्वरको न्याय, परमेश्वरले दुष्टहरूमाथि कस्तो प्रकारको न्याय गर्नुहुन्छ भन्ने कुराहरू हामी विश्वासीहरूले पनि हेर्नु पर्दछ। यहाँ सदोम र गमोरामा त्यस्तै गरिकन सदोम र गमोरामा अब्राहमले जुन प्रकारको दुष्टहरूलाई गरेको न्याय देखे, अनि त्यो देखेर उनले पनि शिक्षा पाए, म पनि यस्तो दुष्टताको काम गर्दिनँ, अबदेखि परमेश्वरमा नै विश्वास गर्दछु। त्यस्तै गरिकन हामी विश्वासीहरूले पनि यस घटनाबाट हामीले विश्वास गर्नुपर्दछ, सिक्नुपर्दछ कि हामीहरूले पनि दुष्टहरूमाथि परमेश्वरको न्याय कस्तो प्रकारले हुँदो रहेछ भन्ने कुरालाई महसुस गर्नुपर्दछ। तिनीहरूले परमेश्वरको, यानि कि विश्वासीहरूले परमेश्वरको इच्छाप्रति नम्र र समर्पण हुनुपर्दछ। त्यसैले गर्दा तिनीहरू अथवा विश्वासीहरूको उद्धारको लागि उनीहरूमा गहिरो कृतज्ञताको भावना हुनुपर्छ। अर्थात् परमेश्वरले जुन प्रकारले विश्वासीहरूलाई, हामीहरूलाई जुन प्रकारको उद्धार गर्नुभएको छ, त्यो उद्धारको लागि हामीले के गर्न सक्छौँ? भावमा, गहिरो भावमा, यानि कि हृदयदेखि नै परमेश्वरमा हाम्रो कृतज्ञता, यानि कि हृदयदेखिकै धन्यवाद हामीले चढाउनु पर्दछ भन्ने कुराहरू हामीले बुझ्न पर्दछ। त्यस्तै गरिकन विश्वासीहरूको आफ्नै जीवनमा बढी सतर्कता हुनुपर्दछ। हामी विश्वासीहरू हौँ, साँच्चै नै परमेश्वरमा विश्वास गर्छौँ भने हाम्रो जीवनमा पनि बढी नै सतर्कता अपनाउनु पर्दछ। कतै हाम्रो बोलीले, हाम्रो चलाइले, हाम्रो खुवाइले, हाम्रो पियाइले कतै परमेश्वरको बेइज्जत गरेको छैन, किनभने हामी परमेश्वरका प्रतिनिधिहरूको रूपमा हामीलाई परमेश्वरले पुजारी गिरीको रूपमा हामीलाई परमेश्वरले राजदूतको रूपमा हामीलाई नियुक्त गरिसक्नु भएको कारणले गर्दा हाम्रो बोली चाली व्यवहार आदि सबै कुराले परमेश्वरको महिमा हुने प्रकारको हुनुपर्दछ। अन्यथा हामीहरूको मुखको मात्रै विश्वासले लाई ढोगीको विश्वास भनिन्छ, त्यो प्रकारको विश्वासको काम छैन भन्ने कुरा र न्यायमा एक दिन परिन्छ भन्ने कुरा यस घटनाबाट हामीले बुझ्न पर्दछ। तिनीहरूले यानि कि विश्वासीहरूले, यानि कि हामीहरूले पापको ठुलो दुष्टतालाई सम्झनु पर्दछ। सदोम र गमोरामा भएका पापहरूको विरुद्धमा परमेश्वर कसरी चल्नुभयो, कसरी न्याय गर्नुभयो भन्ने कुराहरू सम्झेर, पटक पटक सम्झेर हामीहरू के हुनु पर्दछ, होसियारी जीवन जिउनु आवश्यक छ। त्यस्तै गरिकन तेस्रो पोइन्टले भन्दछ, तेस्रो पोइन्ट छ 30 देखि 32 सम्मलाई लिएको छ। तेस्रो पोइन्टले भन्दछ लोत र तिनका छोरीहरू उजाड स्थानको गुफामा, लोत र तिनका छोरीहरू उजाड स्थानको गुफामा। अब यहाँ भन्न भनिन्छ लोत र तिनका छोरी उजाड स्थानको गुफामा बस्नको लागि बस्न पुगे। किन बस्न पुगे? के को कारणले? कसले तिनीहरूलाई गुफामा लग्यो? के स्वर्गदूतहरूले लगे? हामीहरू हेर्दछौँ। त्यसै कारणले तेस्रो बुँदाको पहिलो खण्डमा भन्दछ, त्यसपछि लोत सोरबाट बाहिर गए र पहाडहरूमा बसे। त्यसपछि लोत सोरबाट बाहिर गए र पहाडहरूमा बसे। अर्थात् उनले के गरेका थिए? स्वर्गदूतहरूले लोत र उसको छोरीहरूलाई के गरेका थिए? त श्रीमती त बितिसकेकी थिइन् र त्यसरी कहाँ लगेका थिए त भन्दा सोर भन्ने एउटा सानो सहरमा लगेका थिए। तर हामीलाई थाहा छैन किन स्वर्गदूतहरूले उनीहरूलाई सोरमा लगेर राखेर पनि तिनीहरू सोरमा बसेनन्। तर सोरलाई त परमेश्वरले नष्ट गर्नुभएको थिएन, सोरमा त उनीहरू सुरक्षित थिए। परमेश्वरले अथवा स्वर्गदूतले यहाँ बस भनेर भनेको ठाउँमा तिनीहरू किन बसेनन् थाहा छैन हामीलाई। बाइबलमा त्यहाँ केही कारण दिएको छैन। तर तिनीहरू के भए त भन्दा त्यो सोर भन्ने ठाउँमा उनीहरू बस्न मन गरेनन् अथवा सोरका मानिसहरूले तिनीहरूलाई त्यो सोर भन्ने ठाउँमा बस्न दिएनन्। अर्थात् केही भएको कारण भएको हुन सक्छ। कारण जे भए तापनि उनीहरूले सोरमा बस्ने निर्णय गरेनन्, सोर छोड्ने निर्णय गरे। सोर छोड्ने निर्णय गरिसकेपछि उनीहरू पहाडतिर गए र पहाडको गुफामा तिनीहरू बस्न लागे। किन तिनीहरू त्यहाँबाट त्यसरी भइसकेपछि किन आफ्नो घर गएनन्, आफ्नो काकाको घरमा किन गएनन्, आफ्नो काकालाई यस्तो यस्तो भयो भनेर सूचना सुनाउन किन गएनन्? जुन काकाले पहिला पनि उनीहरूलाई राजाको क्याप्चरबाट उद्धार गरेको थियो, त्यसको काकाकोमा किन गएनन् त उनीहरू? अब हामी बाउछोरी मात्रै बाँकी छौँ, अब हामी आएको भनेर किन त्यहाँ गएनन्? अनि यो कुरा हामीलाई थाहा छैन। तर सायद एउटा हाम्रो नेपालीमा भनाइ छ, 7.5 को दशा लागेको होला सायद उनीहरूलाई, तर उनीहरूको कुबुद्धि चढेको होला, कुबुद्धि उनीहरूमा पसेको होला, कुबुद्धिले काम गरेको होला। जहाँ स्वर्गदूतले बस्छ भनेको ठाउँमा पनि नबसिकन, आफ्नो काकाको घरमा पनि नगइकन उनीहरू के गरे त पहाडतिर, एकान्त ठाउँतिर गए। पहाडमा गएर एउटा गुफा खोजे र त्यो गुफामा बसे। त्यस्तै गरी तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ, हाम्रा बुबालाई दाखमध्य पिलाउँ, हाम्रा बुबालाई दाखमध्य पिलाउँ। अर्थात् लोत र उनको परिवारले सदोम र गमोराको विनाशमा सबै कुरो गुमाए अनि त्यसपछि छोरीहरू मात्रै थिए र बाबु थिए। तैपनि तिनीहरूसँग के थियो त भन्दा त्यहाँ बस्दै गर्दा, त्यहाँ के भन्देखि गुफामा बस्दै गर्दा तिनीहरूले जुन प्रकारले रक्सी बनाउने एउटा के भनेदेखि प्रक्रिया पनि गरे र तिनीहरूले रक्सीको भण्डार पनि गरे। यानि कि उनीहरूसँग खानको लागि रक्सी पनि थियो, तिनीहरू रक्सी पनि पिउँदा रहेछन् भन्ने कुरा हामी यहाँबाट थाहा हुन्छ। यसको मतलब ती व्यक्तिहरू जो छोरीहरू र बाबुहरू अनि थिए, तिनीहरूले सायद त्यहाँ सोरमा बस्दाखेरि अथवा जङ्गलमा हिँड्दाखेरि उनीहरूले कुनै चिजहरूबाट रक्सी बनाउने काम गरे र रक्सी बनाएर तिनीहरू पिउने, खाना सहित खाने कामहरू पनि गर्दा रहेछन् भन्ने कुराहरू हामी थाहा पाउँदछौँ।
तिनीहरूले यो तिनीहरूसँग ल्याए अथवा तिनीहरूले स्वरमा प्राप्त गरे, रक्सी बनाउने भाँडा, रक्सी बनाउने सामान केमा प्राप्त गरे हामीलाई थाहा छैन, तर यो कुरा बाइबलले भन्दछ तिनीहरूसँग त्यो गुफामा रक्सी पनि थियो। यसको मतलब के हो त भन्दा त्यस्तो सङ्कटको घडीबाट उनीहरू आउँदा पनि उनीहरूले जुन प्रकारको रक्सी छ त्यो रक्सीलाई उनीहरूले आत्मसात गरेका थिए, अर्थात् रक्सीलाई छोड्न सकेका थिएनन्। यसको मतलब तिनीहरू के त भन्दाखेरि विशेष गरेर लोतले रक्सीको लतमा परेको कुराहरू पनि हामी यहाँबाट केही मात्रामा बुझ्न पाउँदछौँ। अनि यसबाट हामी बुझ्न पाउँदछौँ लगभग ऊ सायद जाँड खाएर लड्ने मान्छे मध्येको एउटा हुन पनि सक्छ, लट्ठ भएर लड्ने किसिमले उसले खान्थ्यो होला सायद, किनभने त्यस्तो समस्याबाट आउँदा पनि उनीहरूले रक्सीलाई आफ्नो साथी बनाएका थिए। त्यस्तै गरेर तेस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ बुबाको वंशलाई जोगाउँ। अनि बुबाको वंशलाई जोगाउँ अर्थात् छोरीहरूले भने हामी उहाँसँग सुत्नेछौँ, पालै पालै सुत्नेछौँ, रक्सी खुवाउनेछौँ, पियाउनेछौँ, मताउनेछौँ। अनि किनभने बाबुले रक्सी भएपछि हुरुक्कै हुन्छ होला, अनि त्यसपछि मताइसकेपछि हामी उहाँसँग सुत्नेछौँ, किनभने अब सबै कुरा समाप्त भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब हामीहरूले आफ्नो बुवासँग सुतेर छोराछोरी पाएर अनि वंशलाई जोगाउनु पर्दछ भन्ने किसिमको कुबुद्धि त्यो छोरीहरूले निकाले। हामीलाई थाहा छैन कि स्वरमा पनि त मानिसहरू थिए, स्वरमा भएको एकजना केटी मान्छे ल्याएर बिहा गरेर दिएको भए पनि हुन्थ्यो होला अथवा के हुन्थ्यो होला, तर उनले सबै मानव जातिहरू समाप्त भए भन्ने कुराको उनीहरूले अल्प बुद्धिको कारणले, अल्प ज्ञानको कारणले हुन सक्छ तिनीहरूले अब हामीहरू बुवासँगै सुतेर उहाँसँगैबाट हामीले के गर्नुपर्छ, सन्तानहरू उत्पादन गर्नुपर्छ, वंशलाई जोगाउनुपर्छ भन्ने किसिमको नकारात्मक योजना यिनीहरूले बनाए। यो एक उल्लेखनीय कुरा हो कि लोतका छोरीहरूबाट गरिएको यो असाध्यै ठुलो पाप हो। कसै कसैले सदोम र गमोरासँग सारा संसार नष्ट भएको कुरामा विश्वास गरेका थिए र पछि सदोम र गमोरासँगै स्वर पनि नष्ट भयो होला उनीहरूले अनुमान गरेका थिए, किनभने उनीहरू त जङ्गलमा थिए र तिनीहरूले आफ्ना पिताद्वारा पृथ्वीलाई पुनः मानव जातिद्वारा बसाल्ने जिम्मेवारी तिनीहरूले गरेका थिए, सोचेका थिए भनी कतिपय मानिसहरूले सुझाव दिँदछन्। तर पनि उनीहरूले यो विचार गर्न सक्नु पर्दथ्यो कि स्वर्गका मानिसहरू त थिए त्यहाँ, अब्राहम थिए, अनि त्यहाँ चाहिँ उनीहरू उसको अब्राहमसँग धेरै मानिसहरू थिए, अब हामी त्यहाँ जाउँ भन्ने किसिमले उनीहरूले सोच्न सक्नु पर्दथ्यो भन्ने कतिपय मानिसहरूको भनाइ छ। यद्यपि सोरमा तिनीहरूको छोटो समय त्यहाँ अरू मानिसहरू थिए भनेर देखाउन पर्याप्त नै थियो, किनभने त्यहाँ कसैको पनि नष्ट भएको थिएन। अनि सदोमको मात्रै नष्ट भएको थियो। सदोममा हुन सक्छ, सदोममा बस्दाखेरि सदोमका मानिसहरूको बानी र व्यवहार, नैतिक वातावरण एकदम निम्न स्तरको थियो। त्यो निम्न स्तरको वातावरणमा नै उनीहरू हुर्केका थिए। त्यो निम्न स्तरको वातावरणमै हुर्केको कारणले गर्दाखेरि उनीहरूको सोचाइ पनि निम्न स्तरै भएको कुराहरू हुन सक्छ। अनि यसबाट उनीहरूले विचार गरे, बुवासँग सुते पनि के हुन्छ त, मान्छेले मान्छेसँग सुत्छ भनेदेखि हाम्रो दुईजना पाहुनासँग ती सबै मान्छेहरू सुत्न व्यभिचार गर्न आएका थिए, त्यो हुन्छ, सबै समाजले नै हुन्छ भन्दैछ भने हामी चाहिँ हाम्रो सन्तानलाई, हाम्रो वंशलाई कन्टिन्यू गर्नको लागि, नियमित गर्नको लागि, यानि कि जोगाउनको लागि त्यति काम गर्न हुँदैन र भन्ने किसिमको उनीहरूको त्यो सोचाइ घटिया सोचाइ हुन सक्छ, किनभने उनीहरू त्यस्तै पापिष्ट समाजमा बसेका थिए र उनीहरूको दिमाग पनि त्यतैतिर गएको थियो भन्ने कुराहरू यहाँबाट हामी हेर्न सक्दछौँ। त्यसैले गर्दा प्रियजनहरू, हामीहरू पनि हाम्रो दिमागलाई असल प्रकारले राख्ने हो भने असल मान्छेसँग मात्रै सङ्गत गर्नुपर्दछ, अनि पवित्र मान्छे, असल मान्छेसँग मात्रै सङ्गत गर्नुपर्दछ, सभ्यतासँग सङ्गत गर्नुपर्दछ, यानि कि सभ्य मान्छेसँग सङ्गत गर्नुपर्दछ, अरूसँग होइन। यदि अरूसँग अथवा खराब ठाउँमा खराबै खराब भएको छिमेकीहरूको बिचमा तपाईँ बस्नुभएको छ भने एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, पछिसम्म तपाईँको त्यो समाजले तपाईँको दिमागलाई के गरेको हुन्छ भने परिवर्तन गरिसकेको हुन्छ, नराम्रो बनाइसकेको हुन्छ। तपाईँ त्यस्तो नराम्रो नभए तापनि तपाईँका छोराछोरी समाजको जुन प्रकारको वातावरण छ, नराम्रो र पापिष्ट वातावरण भएको समाजमा तपाईँको छोराछोरीहरू त्यहाँ हुर्किन थालिसकेपछि उनीहरूले पनि नराम्रो र अनैतिकतालाई नैतिकता नै हो भनेर चिन्नेछन्। यानि कि अनैतिकता र नैतिकताको परिभाषा नै त्यो ठाउँमा परिवर्तन हुनेछ र यसै गरी पापमा फस्ने छन्। त्यसकारण हामी सबैजना होसियारी हुन पर्दछ। त्यस्तै गरिकन चौथो पोइन्ट रहेको छ मेरो। चौथो पोइन्टमा 33 देखि 38 पदसम्मलाई लिएको छ। अनि चौथो पोइन्टले यस्तो भन्दछ, मोआब र बेन अमीको जन्म अनैतिक सम्बन्धबाट। मोआब र बेन अमीको जन्म अनैतिक सम्बन्धबाट। वास्तवमा भन्ने हो भनेदेखि त्यहाँ भएका जुन प्रकारका माथि भनिएका जुन प्रकारका कारणहरूबाट होस् अथवा उनीहरूको पापिष्ट मनबाट होस् अथवा उनीहरूले जुनसुकै कारणबाट पनि होस्, तिनीहरूले आफ्नो बाबुसँग सम्पर्क, यौन सम्पर्क गरी छोडे। र यसमा पहिलो खण्डमा भन्दछ, चौथो पोइन्टको पहिलो खण्डमा के भन्दछ त बाबु छोरीको अनैतिक यौन सम्बन्ध। बाबु छोरीको अनैतिक यौन सम्बन्ध। बाइबलले त्यस्ता अपमानजनक पापहरूको अभिलेख समावेश गरेको विचारमा हामी असहज हुन सक्दछौँ, किनभने बाइबलमा यस्ता किसिमका अघोर, यस्ता किसिमका जघन्य पाप र अपराधहरू छन्। अनि यी कुराहरू चाहिँ के भनेदेखि बाइबलबाट हामीले सिक्नको लागि राखिएका छन्। कतिजना प्रचारकहरूले भनेका छन् त्यो बेलामा लोत र छोरीहरूसँगको यौन सम्बन्ध अनैतिक थिएन, नैतिकै थियो। किनभनेदेखि त्यो बेलाको समय भनेको बाबु छोरीसँग पनि सम्बन्ध हुँदाखेरि केही हुँदैन भन्ने किसिमको सम्बन्ध त्यो बेलाको समय थियो भन्ने किसिमको उनीहरूले व्याख्या गरेका छन्। यदि त्यसो थियो भने त उनीहरूले जुन प्रकारको सदोममा जुन प्रकारले के भनेदेखि जोसँग पनि यौन सम्पर्क हुन पाउँछ सक्छ भन्नको लागि उनीहरूले किन त्यो समलिङ्गी गर्ने व्यवहार गर्ने र त्यसपछि आएर यौन सम्बन्धमा यौन अनैतिकतामा अभ्यास गरेका मानिसहरू भनेर किन सदोमका मानिसहरूलाई भनिन्थ्यो? र त्यो कारणले गर्दाखेरि उनीहरूले त्यो बेलामा भनेको कुराहरू जुन लोत र छोरीहरू त्यो बेलामा यौन सम्बन्ध गर्न पाउने समय त्यो बेलामा थियो भन्ने कुराहरू कतिपयले गर्दछन्, तर वास्तवमा त्यो भनाइलाई बाइबलले पुष्टि गरेको छैन। त्यसकारणले त्यो बेलामा पनि छोरी र बाउसँगको यौन सम्बन्ध पाप नै मानिन्थ्यो। यहाँ डोनाल्ड बर्नहाउस भन्ने एकजना थियोलोजनले भनेका छन्, यस्तो टिप्पणी गरेका छन् कि बच्चाहरूले गल्लीहरूका भित्तामा भएका फोहोर शब्दहरू वा अश्लील कथाहरूबाट भन्दा पापको निन्दा गरिएको परमेश्वरको वचनबाट जीवनका तथ्यहरू सिक्नु धेरै राम्रो हुन्छ। अनि त्यसले गर्दाखेरि कोही पनि पापको ज्ञानबाट उम्कन सक्दैन। यी कुराहरू परमेश्वरको पापलाई घृणा, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ भन्ने कुराहरू बुझ्नु पर्दछ र त्यसलाई दण्ड पनि दिनुहुन्छ भनेर परमेश्वरको योजना यस्तो छ भनेर हामी सबैले बुझ्नु पर्दछ। र यो कुरा परमेश्वरले दण्ड दिनुहुन्छ भन्ने कुराको जुन चेतावनी छ, यो कठोर चेतावनी छ। यो चेतावनी हामीहरूले पनि याद गर्नु पर्दछ कि हामीहरूले पनि के गर्नु पर्दछ त यौन प्रकारको अनैतिकतामा फस्ने होइन, तर हामीहरू के गर्नुपर्छ, नैतिकतामा अगाडि बढ्नु पर्दछ। त्यसैले गर्दा विडम्बनाको कुरा के छ त भन्दाखेरि, विडम्बनाको कुरा के छ त भन्दाखेरि जसरी छोरीहरूले लोतलाई मताएर, रक्सी खुवाएर मताएर गएर सुत्ता पनि कति नखाएको थियो होला त्यो मान्छेले रक्सी, कि आफ्नो छोरीहरू नजिकै छोरीहरू आफूसँग आएर सुतेर नानाभाँती गरेको कुराहरूले थाहा नपाउनलाई। अनि यसको मतलब के हो त? मातेको सुरमा जे पनि गर्दो रहेछ नि त लोतले। त्यसकारण मातेको छु भन्दैमा बेहोसीमा त्यस्तो कामहरू उसले अनैतिकताको कामहरू गर्नु, लोत जस्तो मान्छेले यसरी फस्नु, अनि यो के हो त भन्दाखेरि यो के हो, अनैतिकताको पराकाष्ठ भनेर हामी बुझ्न सक्दछौँ। त्यसैले सदोमका मानिसहरूलाई उसले के गर्दथ्यो त भन्दा ऊ त त्यहाँ एउटा अगुवाको रूपमा काम गर्दथ्यो, के गर्नु हुँदैन के गर्नुपर्छ भनेर सायद उपदेश पनि दिन्थ्यो होला, अरूभन्दा धर्मी मानिस पनि थियो होला। अनि त्यो त त्यस्तो मान्छेले अहिले आएर यसरी गुफामा बसेर अनि उसको अरू पनि विकल्पहरू हुँदाहुँदै गुफामा बसेर जङ्गल जस्तो एकान्त ठाउँमा रोजेर छोरीहरूसँग बसेर अनि त्यो रक्सी खाएर छोरीहरूसँग सुतेर अनि यो किसिमको पतन काम गरेर चरम रूपमा पतन हुने काम गरेको कुराको व्याख्या एकजना थियोलोजन सेलहमले बताएका छन्।
त्यसकारण तपाईँहरू पनि हामीहरू पनि यस्तो प्रकारको जुन प्रकारको पतित कुराहरू छ, यो पतित कुराहरूमा हामीहरू कहिल्यै पनि मन लगाउन हुँदैन। आउन सक्छन् त्यस्ता किसिमका परीक्षाहरू आउन सक्छन्, त्यस्ता किसिमका सतावटहरू आउन सक्छन् जसले परमेश्वरलाई मन पर्ने मन नपर्ने कामहरूतिर धकेल्न सक्छन्, तपाईँलाई त्यस्तो मन लगाइदिने कारणहरू हुन सक्छन्। तर ती सबै कारणहरूलाई तपाईँले परमेश्वरको एउटा राजकीय पुजारीगिरी अनि राजकीय एउटा चाहिँ के भनेदेखि राजदूत भएको कारणले गर्दाखेरि त्यस्ता कुराहरूलाई हामीले के गर्नुपर्छ त भन्दा इन्कार गर्नु पर्दछ। र परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वरले नै सम्पूर्ण कुराहरू गर्नुहुन्छ। अनि जसरी उनीहरूले सोच्नु पर्दथ्यो कि परमेश्वरले सदोम र गमोरालाई नष्ट गर्नुभयो, हामीलाई बचाउनु भयो, यसको मतलब परमेश्वरको योजना हामीमा छ, परमेश्वरमा प्रार्थना गरौँ, अनुनय विनय बिन्ती गरौँ, स्वर्गदूतहरू स्वयं आएर हामीलाई सुरक्षा दिएका छन्, स्वर्गदूतले भनेको ठाउँमा बस्छौँ, अर्थात् फेरि पनि त्यहाँ बस्न नलागे मन नलागे पनि प्रार्थना गरौँ, फेरि आह्वान गरौँ, अनुनय विनय बिन्ती गरौँ परमेश्वरमा, उहाँमा समर्पित हौँ भन्ने किसिमको मन र भावनामा हुन पर्दथ्यो। त्यस्तै किसिमको हामीले पनि परमेश्वरमा नै समर्पित जीवन जियौँ भने परमेश्वरले हामीलाई जस्तो सुकै सङ्कटबाट पनि निकालेर हामीलाई शान्ति क्षेत्रमा र सुरक्षित क्षेत्रमा राख्नुहुने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यस्तै गरिकन मेरो चौथो पोइन्टको दोस्रो खण्डमा भन्दछ मोआब र बेन अम्मी। मोआब र बेन अम्मी। मोआब भनेको को त भन्दाखेरि त्यही लोतको पहिलो श्रीमती, जेठी श्रीमतीबाट जन्मेका, जेठी छोरीबाट जन्मेका सन्तानहरू हुन्। अनि लोतको जेठी छोरीबाट जन्मेका सन्तानहरूलाई मोआब भनेर नाम राखियो, जसलाई मोआबीहरूका पिता भनिन्छ। अनि बाइबलमा हामी हेर्छौँ भने मोआबीहरूको पिता अथवा मोआबीहरूलाई हामी प्रशस्त मात्रामा बाइबलमा बताएको पाउँदछौँ, विशेष गरी गन्तीको पुस्तकमा, अनि त्यस्तै गरिकन व्यवस्थाको पुस्तकमा, अनि त्यस्तै गरिकन प्रस्थानको पुस्तकमा पनि हामी देख्दछौँ मोआबमा गएका कुराहरू, इजरायलीहरू मोआबमा गएका कुराहरू, मोआबीहरूसँग भेटेका कुराहरू हामी त्यहाँ देख्दछौँ। त्यस्तै गरिकन कान्छी छोरीबाट जन्मिएको मानिस छोरालाई बेन अम्मी भनेर नाम राखियो। बेन अम्मी चाहिँ को हुन् त? अम्मोनहरूका पिता हुन्। अम्मोनहरूका जनजातिहरू अम्मोनका पिता हुन् भनेर त्यहाँ चाहिँ भनिएको छ। अनि यी जुन प्रकारका मोआबीहरू र अम्मोनहरू चाहिँ कस्ता मानिसहरू हुन गए त पछि भन्दाखेरि इस्माइलका सन्तानहरू, जस्तो अब्राहमको एकजना अब्राहमको हागारबाट जन्मिएको जुन छोरा थियो इस्माइल, इस्माइलको सन्तानहरू पनि अब्राहमको अरू सन्तानहरूको विरोधी भएर निस्के। त्यस्तै गरिकन यिनीहरू अम्मोनहरू र मोआबीहरू पनि त्यस्तै गरिकन इस्माइलका सन्तानहरू जस्तै यिनीहरूका सन्तानहरू पनि इजरायलीहरूका लागि ठुलो अवरोध र ठुलो शत्रुको रूपमा उनीहरूले काम गरेको हामी पछिका दिनहरूमा पाउँदछौँ। सबै संसारप्रतिको उनको प्रेम र प्रेमबाट आएको सम्झौताको कारणले गर्दा लोतको जीवन कस्तो भयो? अतीत पनि बिग्रियो, वर्तमान पनि बिग्रियो, भविष्य पनि बिग्रियो, सबै सर्वनाश भयो उसको जिन्दगी। अनि यस सन्दर्भमा उसले भयङ्कर ठुलो पाप गरेको कारण विनाशमा नै उसको जिन्दगी समाप्त भयो। आज हामी पनि परमेश्वरका हामी हौँ भन्छौँ, परमेश्वरलाई हामी विश्वास गर्छौँ भन्छौँ, तर लोतको जस्तै हामी व्यवहार गर्छौँ, विभिन्न प्रकारका पापहरूमा जानी नजानिकन पनि हामी फस्न जान्छौँ भने परमेश्वरले हामीलाई पनि, परमेश्वरको प्रेम हामीमा भए तापनि लोतको जस्तै हामीहरूको जिन्दगी सर्वनाशको जिन्दगी हुन सक्दछ। त्यस कारणले गर्दाखेरि हामीहरू होसियारीको जिन्दगी जिउनु पर्दछ। हामीले यहाँनिर हेर्दाखेरि लोतलाई हामीले हेऱ्यौँ भने लोत को थियो त भन्दा अब्राहमको को थियो त भन्दाखेरि भतिजो त हो, तर अब्राहमको लागि लोत को थियो? समस्या थियो। जहाँ लोत जान्छ त्यहाँ समस्या सुरु हुन्छ। हामीले पहिलादेखि नै हेऱ्यौँ, अब्राहमले जब उर भन्ने ठाउँबाट लोतलाई लिएर गयो अनि ती लोतबाट हुने समस्या, अनि त्यस्तै गरिकन ती समस्या अहिलेसम्म पनि समस्या नै छ।